युरोप जाँदै गर्नुभएको नेपाली साथीभाइ, दिदी बहिनीहरूलाई र नयाँ श्रमिकहरूलाई मेरो सल्लाह ध्यान दिएर सुन्नुहोस्। युरोपमा भएका धेरै नेपाली श्रमिकहरू डिप्रेसनमा गएको देखेर नयाँ जाने श्रमिकहरूलाई यी सल्लाह दिन चाहे। नम्बर 1, चर्को ब्याजमा ऋण काटेर युरोप नजानुस्। त्यहाँ जानसाथ भसक्कै पैसा हुँदैन। एकातिर नयाँ दुनियाँ, नयाँ मेसिन, नयाँ सिस्टम सिक्दा सिक्दै गाह्रो हुन्छ भने अर्कोतिर महिनैपिच्छे चर्को ब्याजले तपाईँलाई डिप्रेसनमा लैजान्छ। ऋण काटेर जानुपर्ने हो भने पहिला गल्फ जानुस्, अलिकति पैसा बचाउनुस् अनि त्यता जानुहोस्। गल्फबाटै पनि सस्तो मूल्यमा सजिलै युरोप जान सकिन्छ। अब कुरा गरौँ नम्बर 2 को बारेमा। युरोपमा काम अलिक गाह्रो हुन्छ। केही स्किल्ड काम छोडेर धेरैजसो काम अलिक दुःख नै हुने देखियो। गल्फतिर सजिलै सस्तोमा कामदार पाइने भएर धेरै कामदार मगाउने भएकाले हिजो आज त्यता खासै दुःख नहुने सुनिन्छ। युरोपमा भने सिजनको बेलामा कामदार अभाव हुने भएकाले धेरैजनाको काम थोरै कामदारले गर्नुपर्ने हुनाले कामको प्रेसर अति धेरै हुने गर्दछ। त्यसैले युरोप जानु अगाडि दिमागमा सोच बनाउनुस्, युरोपमा दुःख छ। नम्बर 3, जानसाथ कार्ड बन्दैन। तपाईले कार्डलाई फोकस गरेर जाने हो भने अझ बढी समस्या पर्न सक्छ। तेस्रो मुलुक हुँदै पोर्चुगल जाने, गएपछि पाइला पिच्छे दलाल, पैसा नै पैसा फ्याँक्नु पर्ने अवस्था। काम, कोठा, कागज सबैतिर पैसा नै पैसा। त्यसैले दोस्रो मुलुकमा कम्तीमा 2 वर्ष काम गरेर गएको ऋण तिरेर केही सेभिङ राखेर बल्ल कार्ड बन्ने तेस्रो मुलुकतिर लाग्ने सोच बनाउनुस्। हतारको कामले डिप्रेसन बढाउँछ। त्यस्तै कुरा गरौँ नम्बर 4 को बारेमा। सिजनल काममा जाँदा ध्यान दिनुहोस्। यदि तपाईको या तपाईको एजेन्टको कोही सपोर्ट गर्ने मान्छे छैन भने सिजनल कामदारमा नजानुहोस्। जाडो सुरु भएसँगै युरोपको धेरै ठाउँमा बेरोजगारी बढ्छ। तपाईको सिजनल कम्पनी ढोकामा चाबी लगाएर बाटो लाग्छ। तपाई अलपत्र पर्न सक्नुहुन्छ। तपाईको सपोर्ट गर्ने व्यक्ति या तपाईको एजेन्टको राम्रो नेटवर्क छ भने चाहिँ तपाईलाई अर्को कम्पनीमा ट्रान्सफर गर्न सकिन्छ। र अन्तिम रहेको छ नम्बर 5। युरोपमा बस्ने धेरै नेपालीले नेपालीपन गुमाइसके। एकले अर्कालाई सहयोग गर्ने, अर्काको दुःख आफ्नै सोच्ने हामी नेपालीको बानी युरोप गएपछि बाँकी रहेन। एकले अर्कालाई ठग्ने, फसाउने, भौतिक आक्रमणसम्म सामान्य भयो युरोपमा। त्यसैले नेपाली भन्दैमा युरोपमा झट्टै विश्वास नगर्नुहोस्। युरोप जाँदै गरेका श्रमिकहरूलाई यसरी बधाई दिइन्छ मानौ उनीहरूले भयङ्कर ठूलो उपलब्धि हासिल गरे। खासमा यो उपलब्धि होइन, एउटा सङ्घर्षको सुरुवात हो। यदि तपाईलाई यो च्यानलका भिडियोहरू मनपर्छ भने कृपया थप जानकारीमूलक भिडियोहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।